गत चैत्र 13 गते गठन भएको प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्रीमण्डल पुनर्गठनको तयारी भइरहेको दावी गरिएको छ। स्रोतका अनुसार पछिल्लो समय सरकारप्रति असर बढेपछि भन्दै प्रधानमन्त्री शाहले राजसभा सभापति रवि लामिछानेसँग केही मन्त्री हेरफेरबारे छलफल गरेको बुझिएको छ। स्रोतका अनुसार अर्को हप्ता मन्त्रीमण्डल पुनर्गठन हुन सक्ने सम्भावना रहेको छ। कुन मन्त्री र कुन मन्त्रालयमा परिवर्तन हुने भन्ने विषयमा भने प्रारम्भिक चरणमा छलफल भने भइसकेको छैन। सरकारी स्रोतहरूका अनुसार आइतबार बिहानदेखि केही मन्त्रालय सम्भावित मन्त्री हेरफेरबारे सचिव र सहसचिव, मन्त्रीका निजी सचिवबीच अनौपचारिक भेटवार्ता भएको चर्चा समेत चुलिएको छ। यसअघि प्रधानमन्त्री शाहले राजसभाका केही मन्त्री र सांसदहरूको कार्यशैलीबारे सभापति लामिछानेसँग बुढानीलकण्ठ स्थित उनकै निवासमा भेटवार्ता गरी असन्तुष्टि व्यक्त गरेका थिए। सोही क्रममा लामिछानेले समेत प्रधानमन्त्रीको सचिवालयको कार्यशैलीप्रति असन्तुष्ट जनाएको खबरहरू सार्वजनिक भएका थिए। पछिल्ला दिनहरूमा अर्थमन्त्री डाक्टर स्वणिम वाग्लेलाई प्रधानमन्त्री कार्यालयमा भएका केही उच्चस्तरीय भेटवार्तामा विभागीय मन्त्री हुँदाहुँदै सहभागी नगराइएको विषयलाई लिएर राजनीतिक वृत्तमा नयाँ ध्रुवीकरणको शङ्का समेत हेर्न थालिएको छ। यता शनिबार साँझदेखि आइतबार मध्याह्नसम्म सभापति लामिछाने र उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वणिम वाग्लेबीच धुलिखेल स्थित दुसित थानी हिमालयन रिसोर्टमा भएको आवासीय भेटवार्तालाई समेत राजनीतिक वृत्तमा नयाँ चासोका साथ हेर्न थालिएको छ। यसैबीच सरकारको कार्यशैलीप्रति सत्तारूढ दलकै केही सांसदहरूले असन्तुष्ट पोखेन थालेका छन्।